साँच्ची कुरा भनौँ, सङ्घ संस्थाहरूले दिएको जुन पुरस्कारहरू छ है, अकादमीले दिएको पुरस्कारहरू छ, कुनैमा पनि त्यो एकदमै निष्पक्ष चाहिँ हुँदैन।
हजुर। हुँदैन भन्नु खोज्नु भएको।
म एकदम यो चाहिँ ग्यारेन्टी दिन्छु। मेरो किन नाम लिएको त? डाइरेक्ट भन्नु होइन, किन मेरो नाम लिएर मेरो बदनाम गराउनु? अरू बाल साहित्य पुरस्कार पाउनेहरूले खोइ त अर्को किताब निकाल्यो, कसैले एउटै किताब लेख्दा पाइरहेको छ त? त्यो किताब माग्दाखेरि पनि दिँदैन त, ए त राम्रो छैन भन्छ आफूहरूले। फेरि त्यस्तो नराम्रो किताबहरूले कसरी पायो होला फेरि बाल साहित्य पुरस्कार?
कार्यक्रम साहित्य सुधा हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, आजको बसाइमा हामीसँग यहाँहरू समक्ष हुनुहुन्छ वरिष्ठ महिला हस्ताक्षर डाक्टर साङ्मु लेप्चा। स्वागत छ यहाँहरूलाई कार्यक्रम साहित्य सुधामा। नमस्कार गुरुआमा, हजुरलाई स्वागत छ।
नमस्कार। हजुर हजुर, thank you, धन्यवाद। अनि साहित्य सुधामा मलाई यसरी आमन्त्रण गरेर आजको दिन चाहिँ मलाई एउटा सम्मानित दिन जस्तो लागिरहेछ र मलाई वरिष्ठ नभने पनि हुन्छ, किनभने म वरिष्ठ चाहिँ एकदमै हुँदै होइन म वरिष्ठ, किनभने वरिष्ठले चाहिँ अलिकति इगो हुन्छ होला जस्तो लाग्छ कि, माथि नै पुग्यो होला जस्तो लाग्छ कि।
होइन हजुर, त्यो हजुरको बडप्पन हुन सक्छ, तर यद्यपि अब हाम्रो लागि यहाँ वरिष्ठ नै हुनुहुन्छ।
हजुर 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 हजुर
हजुरको यो म छोटो साहित्यिक परिचय दर्शक वृन्दमा राख्न चाहन्छु। अहिलेसम्म यहाँले जम्मा 8वटा कृतिहरू निकालिसक्नु भएको छ। दुईवटा यहाँको कथाको कृतिहरू छ, एउटा उपन्यास र दुईवटा बाल उपन्यास अनि एउटा बाल कविता सङ्ग्रह पनि यहाँले निकालिसक्नु भएको छ भने दुईवटा अनुवाद कृतिहरू पनि यहाँको निस्किसकेको छ। यो लगायत विभिन्न साहित्यिक पत्र पत्रिकाहरूतिर यहाँको लेखहरू छापिसकेको छ। हजुरको साहित्यिक यो परिचय निकै विस्तृत छ, तर मैले यहाँनिर छोटोमा मात्रै भन्न चाहेँ।
हजुर।
उपरान्त व्यक्तिगत परिचय चाहिँ हजुरले आफै हाम्रो दर्शकहरू समक्ष राखिदिनुहोस् भन्ने म चाहन्छु।
कहाँबाट सुरु गरौँ होला है बहिनी? विशेष त अब साहित्य भन्ने कुरो एउटा यति फाटिलो है जग्गा हो र जसमा हामी त एक छेउ पनि होइन, म समुद्रको एक थोपा पानी जस्तै म सरह हो। र विशेष त मैले सुरु गरेँ 2000देखि हो, मैले सङ्गतहरू पाएँ होइन। त्यहाँदेखि अब त्योभन्दा अगाडि चाहिँ घर संसार, स्कुल है, परिवार, त्यहीमा नै मेरो सीमित थियो। र सानोमा अब त्यस्तो माहौल पनि मैले पाइनँ र म क्लास 5देखि चाहिँ बोर्डिङ स्कुल पढेँ हस्टेलमा। हस्टेलमा बस्दाखेरि चाहिँ त्यही हो, दिदीहरूले प्रकाशको गीतहरू पढ्थ्यो होइन, मलाई यति साह्रो इन्ट्रेस्ट लाग्थ्यो। अनि एकजना छङ्लामो दिदी भन्नुहुन्थ्यो, उहाँ अलिक डिसेबल हुनुहुन्थ्यो र उहाँहरूले कथा भन्नुहुन्थ्यो क्या, हिन्दीको गुलसन नन्दाहरूको कथाहरू उपन्यासहरू पढेर चाहिँ हामीलाई वरिपरि राखेर भन्नुहुन्थ्यो कि इन्ट्रेस्ट लिएर हामीले सुन्थ्यौँ। अनि मैले क्लास 7देखि चाहिँ मैले दिदीहरूको सङ्गत राम्रो पाएर मैले अर्को जन्म, देउताहरू है, लगन र अन्त मैले प्रकाश कोविदको सीमासम्म पनि नयहरू पनि पढेँ, सीमा पनि पढेँ, सीमा पढेँ होइन।
हजुर
र त्यसले गर्दाखेरि त्यो अलिकति मलाई छाप चाहिँ बसिरहेको थियो होला जस्तो लाग्छ। अनि 2000देखि चाहिँ मैले एउटा त्यो संरक्षण पत्रिकामा मेरो अब बिना गुरुआमा हुनुहुन्थ्यो होइन, स्नेहलता गुरुआमाहरू, उहाँहरू हुन्थ्यो, उहाँहरू त अब पुरा लेख्ने है, अब जस्तै अब यो डाक्टर निना राई, डाक्टर बिना गुरुआमा, बिना आङ्किम र यहाँहरूको सङ्गत मैले पाएँ र घरको माहौल पनि राम्रो पाएँ, किनभने अब सहरहरू अलिकति उनीहरू दार्जिलिङ सहरभित्र हुर्केको है, त्यो माहौल उनीहरूको घरमा सङ्गीत हुन्थ्यो, चित्रकारिता हुन्थ्यो है। अनि त्यसले गर्दाखेरि मैले अलिकति काहीँ न काहीँ चाहिँ त्यसरी चारैतिरबाट हुने छ भने चाहिँ चारैतिरबाट नै एउटा संजोग मिल्दै जाँदो रहेछ क्या।
हजुर हजुर
र त्यसो हुँदाखेरि चाहिँ मैले अब संरक्षणमा एउटा कथा लेख्ने मौका पाएँ। अनि मैले जानी नजानी एउटा कथा लेखेँ, त्यो परिया कथा मेरो पैँयौँ फेरि फुल्ने आशामा पनि छ है, त्यो अरूमा कमानको विषय लिएर लेखेको थिएँ।
र त्यहाँदेखि त मलाई त कहाँ हो कहाँ मैले चाहिँ अब पुरै मैले इनर्जी पाएको जस्तो भयो क्या छापिएपछि चाहिँ, प्रकाशित भएपछि चाहिँ।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ मैले त्यहाँदेखि साहित्य सम्मेलनहरू जानु थालेँ होइन, साथीहरू सङ्गतमा किताबको विमोचनहरूतिर कता कता जान थालेँ।
हजुर, हजुरले सुरुवात चाहिँ कथाबाट गर्नुभएको हो साहित्यमा।
त्यसो हुँदा कथाबाट सुरु गरेँ। सबैले कविता त मलाई हतपत आउँदैन है, अब कविता लेख्नु चाहिँ अलिकति कम्ती कुरोमा धेरै अटाउनु सक्नुपर्छ र म आँट गर्दिनँ कवितामा।
हजुर, सबैले कविताबाट सुरु गर्छ, हजुरले कथाबाट सुरु गर्नुभएछ। हजुर।
अरूले लेखेको कविताहरू साह्रो मजा लाग्छ मलाई कि मैले पनि यस्तो लेख्नु पाए त हुन्थ्यो नि भन्ने लाग्छ कि, तर सक्दिनँ म। र कथामा चाहिँ अब जति भन्नु सकिन्छ, छोटो पनि भन्नु गर्नु सकिन्छ।
हजुर, हो, ठिकै हो।
र कथामा इन्ट्रेस्ट दिएर चाहिँ मैले कथाको किताबहरू धेरै पढेँ है, त्यसको सिद्धान्तहरू धेरै पढेँ। त्यसले गर्दाखेरि चाहिँ मैले कथापट्टि दुईवटा, अब 2007मा कथा सङ्ग्रह पैँयौँ फेरि फुल्ने आशामा निकालेँ र त्यसपछि 2010मा चाहिँ अव्यक्त कथा सङ्ग्रह निकालेँ।
हजुर।
त्यसरी।
अहिले बाल साहित्यको कुरा गर्नु पर्दाखेरि बाल साहित्यकारको रूपमा हजुरलाई एउटा स्थापित नाम भनेर हामी चिन्दछौँ।
हजुर हजुर हजुर।
विशेष गरेर बाल साहित्यप्रति हजुरको रुचि, त्यतातर्फ कलम चलाउनुको कारण चाहिँ के थियो? के कुराले चाहिँ तपाईँलाई प्रेरणा त्यतापट्टि दियो हजुरलाई?
बाल साहित्य चाहिँ मलाई सानैदेखि नै मन पर्थ्यो क्या। अब किनभने प्राथमिक पाठशाला म बस्तीको ठाउँमा बसे पनि हाम्रो हेड सर, सेकेन्ड सरहरू उहाँहरू एकदमै अब ड्युटी गरेर आएर चाहिँ है, अब उनीहरू एकदम हामीलाई अहिले सम्झिँदाखेरि चाहिँ नैनसिंह योन्जनहरूको कविताहरू रहेछ, बाल कविताहरू, पारसमणि प्रधानको बाल कविताहरू रहेछ होइन।
हजुर।
र त्यो विशेष चाहिँ मलाई त्यो के मेरी दिदी सुन्दरी बुन्छे सधैँ गुन्दरी लैजाऊ है भेनाजु नौमती बाजा बजाई डोलीमाथि बोकेर कलशको पानी चुहाउँदै धुरु धुरु रुवाउँदै आ आ भन्दै खेतबारीतिर कुदिहिँड्थ्यौँ, आलीतिर कुदिहिँड्थ्यौँ। त्यो बालगीतको चाहिँ कविता सङ्ग्रह चाहिँ बोकिहिँड्थ्यौँ क्या। अनि पानी पऱ्यो पऱ्यो उतैतिर टर्यो बदमास गर्ने केटो खुट्टा भाँची मऱ्यो भन्थ्यो। आजकल चाहिँ अब लड्यो भनेर बनाएको छ, मऱ्यो भनेको छैन होइन।
हजुर।
र त्यस्तो धेरै अब बिस्कुटवाला आयो भने मङ्गलबारको दिनैमा मिठाईको टिनैमा भन्दै कराउँथ्यौँ हामीहरू होइन। फुलहरू रहेछ कोहीको पैसा दिनु मम्मीले किन, अझै त्यति बेला रटाएको कुरो चाहिँ अहिले याद हुन्छ। अहिले अनेक कुरो अनेक याद गर्दाखेरि पनि अहिलेको त्यो मेमोरीमा बस्दै बस्दैन क्या। र मलाई अचम्म लाग्छ त्यति बेलाको सर गुरुआमाहरूले यति हामीलाई खटाएर पढाउँथ्यो होइन। अहिले प्राइमेरी प्राथमिक पाठशालाहरूतिर किन चाहिँ बाल कविताहरू गाएको सुन्दैन है। गन्तीहरू अब है, अब जस्तै 1 दाइ 1 एकाइ 11, 1 दाइ 2 एकाइ 12 भन्दै गाउँथ्यौँ होइन। 2 1 2, 2 2 4, 2 3 6 भन्दै अब क्लासै उचालेर हामीले गाउँथ्यौँ है।
हजुर, हजुर। गाउँथ्यो, हजुर।
अन्त त्यस्तो कुरोहरू अहिले प्राथमिक पाठशालामा सुनिँदैन पनि है।
सुन्दैन।
त्यसरी अब प्राइमेरीमा चाहिँ त्यो छाप बसेकोले होला। अनि त्यही फेरि त्यसरी साहित्यको माहौल जाँदै जाँदा होइन, मैले अब खिरोदा खड्का गुरुआमाहरूसँग पनि एउटा मैले त्यो संजोग पाएँ है। त्यसरी मैले 2000 प्राय प्राय 2010देखि चाहिँ बाल कविताहरू लेख्न थालेँ। अनि मलाई यो बाल कविताभन्दा पनि पहिला चाहिँ के आयो भने नि बाल उपन्यास पो आयो। कसो भने वन संसार आयो हो।
हजुर।
त्यो त अब मैले धेरैपल्ट पनि भनिसकेको छु। त्यो के भने हाम्रो घरको माथिपट्टि चाहिँ सिंहमारीमा ठुलो उयो थियो, के अरे काउलोको रुख थियो। अनि यत्रो फलेको हुन्थ्यो। विन्टरको समयमा चाहिँ सबैजना गाउँको दिदीबहिनीहरू काउलो टिप्न आउँथ्यो क्या। अन्त गफ हुन्थ्यो त्यहाँ, उयो हुन्थ्यो। अन्त म पनि एक दिन गएँ होइन। जाँदाखेरि त एउटा चिन्डेको रुख थियो, चिन्डेको रुखमा चाहिँ यस्तो खाल्टा रहेछ होइन, माथिबाट चाहिँ लोथर्के आउँदै थियो क्या।
हजुर।
कुदेर सुर्र कुदेर आएँ। अन्त त्यो खोपेल्टोमा हेऱ्यो उसले, हेरेर फेरि सुर्र गयो मलाई देखेर हो, मलाई हेऱ्यो हेऱ्यो, अन्त सुर्र गयो कि मैले के छ हौ त्यहाँभित्र चाहिँ भनेर छामेको त नि उयो काउलो पराइले त मजा मजाको काउलो जम्मा गरेर राखेको रहेछ क्या, पछि खानुलाई होला है।
हजुर।
त्यो मलाई एउटा कल्पना आउनु थाल्यो क्या, अब यो यस्तो हुँदो रहेछ भन्ने क्या। त्यहाँदेखि चाहिँ बाँदर र लोथर्केको कथा लिएर चाहिँ मैले वन संसार सिर्जना गरेँ।
लेख्नुभयो। हजुर।
हजुर
गुरुआमा, साहित्य, बाल साहित्य अब बालक बालिकाहरूकै लागि नै लेखिएको हो।
हजुर हजुर
नानीहरूको लागि लेखिएको साहित्य चाहिँ नानीहरूसम्म चाहिँ पुगिरहेको छ कि छैन, नानीहरूले चाहिँ त्यो पढिरहेको छ कि छैन, यसमा चाहिँ हजुरको अनुभव कस्तो छ?
अब पहिला त भनिहालेँ नि त्यसरी है, सर गुरुआमाले उयो गर्नुहुन्थ्यो।
हजुर।
तर आजभोलि त सर गुरुआमाले नै बाल कथा कविताहरू पढेको जस्तो लाग्दैन होइन।
हजुर।
नानीहरूसँग एट्याचमेन्ट हुन्छ नि त। म अब मैले भनेँ नि क्लास 5मा नानीहरू म जान्थेँ क्लासमा होइन, नानीहरूले यस्तो गरेर छाम्थ्यो क्या, के गरेको होला जस्तो लाग्थ्यो, यस्तो गरेर छाम्थ्यो, यस्तो गरेर छाम्थ्यो है। अन्त मलाई एक प्रकारको फिल हुन्थ्यो कि मेरो नानीहरू जस्तै यिनीहरू पनि है। त्यो नानीहरूसँगको मेरो एट्याचमेन्ट है, अनि घरमा पनि आफ्नो नानीहरू, गाउँमा पनि नानीहरू है, त्यस्तो एट्याचमेन्टले पनि होला मलाई अलिकति बाल साहित्यमा चाहिँ अघि बढ्नु लगायो। र मैले जे होस् अब पारसमणि सरहरू है, नयनसिंह योन्जन सरहरू जस्तो उहाँहरूको समयमा अब कम्ती लेख्ने थिए, उहाँहरूले एकदमै उहाँहरूको उयो भयो, प्रगति भएर गयो नि त होइन। तर हाम्रो पालिमा त अहिले थुप्रै बाल साहित्य लेख्नेहरू छन् नि त होइन। त्यसले गर्दाखेरि कसको पढ्ने कसको नपढ्ने पनि भएर पनि होला जस्तो लाग्छ क्या अब। अनि अर्को कुरो अहिले अङ्ग्रेजी मिडियम भएर त्यति बेला त अब प्राय हामी सबै नेपाली मिडियम पढेको होइन, ले गर्दाखेरि नेपाली भाषाको धेरै बाल कविताहरू, बाल के भन्छ कथाहरू आउँथ्यो होइन। ट्रान्सलेट गरेर राजनारायण प्रधानहरूले धेरै बाल कथाहरू होइन उयो गरेका छन्, अनुवाद गरेका छन् होइन। र त्यो अनुवाद गरेको कथाहरू हामी कति मिठो मिठो है पढ्थ्यौँ, अनि पछि पढायौँ पनि। र अहिले अब सायद अब यो बाल अकादमी पुरस्कारले पनि धेरै के अरे लेख्नेहरूलाई प्रोत्साहन मिल्यो कि है, त्यसले गर्दाखेरि अहिले धेरै बाल साहित्यकार पनि फस्टाएको जस्तो लाग्छ।
आउँदैछन्, फर्स्ट आउँदैछन्, आउँदैछन्।
तर नानीहरूले चाहिँ कमै पढेका छन्, किनभने आजभोलि अब मोबाइलको जमाना भयो।
हजुर।
किताब ज्ञान चाहिँ अब जब आमा बाउले पढेर नानीहरूलाई कथा सुनायो, कविता सुनायो भने त्यो नानीहरूले अवश्य नै लिनेछ भन्ने जस्तो लाग्छ है।
हजुर, हजुर।
त्यही हो अब।
ध्यान भङ्ग गर्ने धेरैवटा उपकरणहरू अहिले निस्केको छ।
हजुर हो नि।
हुन त यो हाम्रो अङ्ग्रेजीकरणको प्रभावले हाम्रो नेपाली भाषाको अब नेपाली कम्ती पढ्छ नानीहरूले भन्ने त आमा हाम्रो त्यो एउटा यो एक्सक्युज जस्तो पनि अब कहीँ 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 त्यस्तो पनि लाग्छ।
हो
किनभनेदेखि सुरुवातमा हुनु त सबै नेपालीमै लेखिए पनि त्यति बेला इतिहास पढ्नु पर्थ्यो, भूगोल भनेर यसरी गणित होइन, हो त्यसरी पढ्नुपर्ने त नेपाली भाषा त एउटै मात्रै सब्जेक्ट थियो नि, त एउटै मात्रै विषय थियो होइन।
हो नि, हो नि, सबै लेख्नु पर्थ्यो। हो त, थियो थियो।
तर पनि त्यति बेला जसरी अहिले हजुरले भन्नुभयो अघि जस्तो प्रकारले अब कविताहरू पढाइन्थ्यो, त्यहीहरू पढेर त्यहीहरू सिकेर अहिले आएकाहरू लेखिरहेका हुन्, बुझिरहेका हुन् होइन।
बुझिरहेका हौँ।
अहिलेको शिक्षक शिक्षिकाले चाहिँ अलिक त्यस्तो खालको शिक्षा दिन अथवा भनौँ आफ्नो भूमिका निर्वाह गर्नु अलिकति चुकेको हो कि हजुरलाई के लाग्छ? किनकि अहिलेको विद्यार्थीहरूको जुन स्तर छ नेपाली भाषालाई लिएर त्यो हेर्दाखेरि चाहिँ।
हजुर हजुर। नेपाली अब भने त मैले अबको 5 वर्षभित्र 10 वर्षभित्रमा होइन, हाम्रो हाई स्कुलमा नेपाली पढाउने टिचर पाउँदैन, सबै अङ्ग्रेजी मात्रै छ। अब नयाँ नयाँ एपोइन्टेड अब टिचरहरू छ नि, उनीहरू नेपाली सब्जेक्टै छैन। अन्त कसरी नेपाली सब्जेक्ट छैन भने त कसरी पढाउने? र त्यसले गर्दाखेरि अबको नानीहरूलाई चाहिँ हामीले युवाहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ कि नेपाली भाषा पढ्यो भने, नेपाली भाषालाई अध्ययन गर्यो भने अवश्यै स्कुलहरूतिर, यति विघ्न स्कुल कलेजहरूतिर नेपाली भाषाको भ्याकेन्सीहरू हुँदो रहेछ क्या। तर अहिले अब नेपाली भाषा पढाउने टिचरै छैन।
हो, हामी अलिकति प्रसङ्ग बदल्यौँ गुरुआमा। अब हजुरले 2000देखि आफ्नो लेखन यात्रा सुरु गर्नुभएको।
हजुर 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 हजुर
हजुर, हजुरले लेखन यात्रा सुरु गर्दादेखि यहाँसम्म आइपुग्दा महिला लेखन कहाँ आइपुगेको छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। त्यो त अब यति खुसी लाग्छ मलाई कि मैले रिसर्च गरेँ 2000सम्मको नारी महिला है अब कथाकारहरूको है विषयमा, र 40को दशकमा खोजी पत्रिकामा हेर्दाखेरि खोजी पत्रिकामा पनि कथा भइहालेको छैन। धेरै विद्वानहरूले त्यसलाई एउटा निबन्ध लेख भनेर उदाहरण उयो गरेको छैन, मेन्सन गरिएको छ। र त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ पतन कथा लिएर चाहिँ हाम्रो देवकुमारी थापाले 1946मा के अरे गोर्खा पत्रिकामा चाहिँ प्रकाशित पाएँ मैले खोज्दै जाँदा। र मैले उहाँलाई नै, किनभने उहाँको आधा जीवन प्रायः त दार्जिलिङमै बित्यो नि त, त्यसले धेरै सङ्घ संस्थाहरू दिएर उहाँले अब के अरे किशोर पत्रिकाहरू निकालेर बाल साहित्यको लागि धेरै काम गर्नुभयो उहाँले है। र उहाँलाई नै मैले चाहिँ प्रथम भारतको अब दार्जिलिङ भेगको महिला कथाकार भनेर चाहिँ अब उहाँलाई उयो गरेको छु। त्यसपछि अब लकी देवी सुन्दास भयो है। 50को दशकमा निकै लेख्नेहरू भए, लक्ष्मी कालीकोटे भयो है। त्यसपछि हाम्रो पत्र पत्रिकाहरूमा धेरै लेख्नेहरू छन्, जस्तो कृष्ण गुरुङ महिला अझै पनि हुनुहुन्छ, ऊ 90को लाइनमा हुनुहुन्छ है। उहाँको घर कालिम्पोङमा मैले खोज्दै गएँ। र यसरी धेरै कथाकारहरू हुँदा हुँदै पनि प्रथम कथा सङ्ग्रह निकाल्ने चाहिँ देवकुमारी सिन्हा हो। र लकी देवी सुन्दासले 1948देखि नै लेख्नुभयो, तर उहाँले एकदमै ढिलाइ गर्नुभयो। उहाँले 1998मा होइन के अरे हात अनुभूति प्रकाशन गरेर उहाँले 2002मा बाल के अरे साहित्य अकादमी पुरस्कार पनि पाउनुभयो होइन। तर हाम्रो राधिका राई हुनुहुन्थ्यो है उहाँहरू, तर उहाँ राधिका राई र हाम्रो देवकुमारी सिन्हा चाहिँ नेपाल पस्नुभयो बिहे पश्चात चाहिँ। त्यसपछि चाहिँ उहाँहरूको त्यहाँदेखिको चाहिँ उताको मैले लिइनँ। त्यति बेलासम्म उहाँहरूले अब सेतो बिरालोहरू जस्तो मनोवैज्ञानिक है, एउटा नारीको उयो मनोविज्ञानलाई लिएर लेखिएको कथाहरू छ है। र त्यसरी अब आउँदा आउँदा अब 70को लाइनमा त बिना गुरुआमा डाक्टर बिना हाङकिमले पनि एउटा कथा लेख्नु भएको छ, विश्वासमाथि अविश्वास भनेर। अनि त्यसैमा त्यति बेला 70को लाइनमा चाहिँ हाम्रो के अरे हाम्रो बिन्द्या सुब्बा, टोटोलाको फुल लेख्ने हाम्रो मटिल्डा राई है, उहाँहरूको किताबहरू छ, कथाहरू सुरु भयो। र 1970मा टोटोलाको फुलले होइन तुलिचन पुरस्कार पनि पाउनुभयो हाम्रो के भन्नुहुन्छ हाम्रो मटिल्डा राईले है। र त्यसरी आउँदा आउँदा अब 80को लाइनमा त झन् धेरै लेख्नेहरू भए। 80को लाइनहरूदेखि त हाम्रो कमला आँसुहरू भयो, सम्पूर्ण राईहरू भयो, सरिता राई प्रधानहरूको किताबहरू होइन धेरै अब के अरे प्रकाशितहरू भयो। 76मा त सरिता राईको कथा सङ्ग्रह पनि प्रकाशित भयो। यसरी हुँदा 82मा हाम्रो डाक्टर निना राईले पनि एउटा कथाहरू पाइलाहरू भनेर एउटा कथा पनि लेखेको छन् होइन। त्यति बेलासम्म मलाई चाहिँ थाहा थियो, अत्तो पत्तो केही छैन, मलाई त लेख्नुपर्छ भन्ने है।
तर पनि तपाईँ राम्रो पाठक हुनुहुँदो रहेछ नि त, धेरै हजुर पहिल्यै पढिसक्नु भएको थिएछ है।
अन्त हजुर हजुर
हजुर पढेरै लेखेको त झन् राम्रो भयो नि।
हजुर हजुर। अन्त त्यहाँदेखि अब 90को दशकमा त यति बिघ्न अब झन्डै 16वटा किताबहरू प्रकाशितहरू भइसक्यो होइन।
हजुर।
त्यसपछि 2000देखि यता त आमामामा नारीहरू यति बिघ्न उम्दा उम्दा नारी है, के अरे कथाकारहरू, उपन्यासकारहरू है। हाम्रो 1970मा के अरे शिलाको पत्र भनेर हाम्रो पुष्प राई है, अहिले मध्यान्तरहरू लेख्ने उपन्यासकार हुनुहुन्छ होइन। उहाँले त्यति बेला कथा लेख्नु भएको, तर नामै बिना, नामै छैन त्यसमा दियालोमा। पछि सोद्धाखेरि चाहिँ उहाँले मैले लेखेको हो भनेर भन्नुभयो है।
महिला हस्ताक्षरहरूको पनि धेरै लामो है सङ्ख्या छ गुरुआमा, तर पनि अब पुस्तक त यसरी निस्कि नै रहेको छ महिला लेखकहरूको पनि, तर चर्चामा चाहिँ एकदमै थोरै आउने गर्छ है।
यस छ नि, थोरै हो, हजुर,
तुलना पुरुष साहित्यकारहरूको तुलना गर्दाखेरि चाहिँ कृतिहरूको समीक्षा पनि अलिक कम्ती नै हुन्छ, चर्चामा पनि अलिक थोरै नै आउने गर्छ।
थोरै हुन्छ हजुर।
हजुर, यस्तो चाहिँ किन भइरहेको जस्तो लाग्छ हजुरलाई?
विशेष त अब एउटा त हो अब उहिलेदेखिकै हो पितृसत्तात्मक यो नारीहरूको रुन्चे लेखाइहरू है, रुन्चे लेखाइ भन्ने कुरोहरू पनि सुनिन्छ होइन। र अर्को कुरो हामी नारीहरूमा नै एकअर्कामा हामी आफैले गर्नुपर्छ। अब पुरुषहरूको हामीले किन उयो के अरे आशा गर्नु? अब तपाईँले लेख्नुभयो, मैले लेखिदिनु पर्यो, मैले लेखेँ तपाईँले लेखिदिनु पर्यो, त्यो कुरो चाहिँ हाम्रोमा कमी छ। हाम्रोमा अहिले डाक्टरहरूको के कमी छ होइन?
समीक्षा गर्नेहरूको के कमी छ? उम्दा उम्दा समीक्षकहरू छन् होइन। तर नारीले लेखेको कुरोहरूलाई चाहिँ हाम्रो नारीहरूले नै गरिदिँदैन, बरु पुरुष समीक्षकहरूले धेरै लेखिदिएका छन्, गरिदिएका छन्। मेरो विशेष गरी अब यही आकाशबेलीमा, यो आकाशबेलीमा धेर जसो पुरुषहरूले नै मेरो यस विषयमा लेखिदिएछन्। अनि बिन्द्या दिदीले लेखिदिनु भएको छ, अनि डाक्टर निना राई लेडिजहरूमा है, अनि अरू त प्राय पुरुषहरूले नै लेखिदिएका छन् होइन। र त्यसो हुँदाखेरि चाहिँ यहाँ डोमिनेट गर्ने प्रथा चाहिँ छैन होला हौ जस्तो पनि लाग्छ घरिघरि त। तर घरिघरि चाहिँ फेरि क्या ए त होइन हामीलाई हेपेकै होला जस्तो पनि लाग्छ।
हजुर।
अब त्यो मनको है एउटा उयो म त भ्रम जस्तो पनि होला होइन। तर अब हामी नारीहरू भएर नारीहरूलाई नै उठाउने कोसिस गर्नुपर्छ भन्ने चाहिँ हामी अहिले एउटा हामी कोही कोही बेला कुरा पनि गर्छौँ है, सरसल्लाह पनि गर्छौँ।
हजुर, अहिले घरि
अब तपाईँकै हेर्नुहोस् है, 1986को नारीहरू को कोले लेखिदियो भन्नुहोस् न त लु।
हजुर, अहिले घरि साहित्यमा गुटबन्दी भन्ने खुब अब सुनिन्छ यो कुरामा।
हजुर हजुर हजुर,
हुन त अब साहित्य समाजकै दर्पण हो, अब सचेतहरूको जमात हो नि त होइन, बौद्धिकहरूको जमात हो।
हो नि हो नि।
सायद गुटबन्दी जस्तो कुरादेखि त अलिकति माथि उठ्नु पर्थ्यो कि, तर अहिले त्यस्तो सुनिन्छ। यसबारे हजुर के भन्नुहुन्छ?
गुटबन्दी त छ नि हौ। गुटबन्दी भन्दा पनि यस्तो हुँदो रहेछ कि खासमा आफ्नो मनपर्ने मनपर्ने सर्कल हुन्छ होइन। अब मनपर्ने मतलब जोसँग एट्याचमेन्ट हुन्छ त्यही एउटा ग्रुप हुँदो रहेछ क्या अब।
हजुर।
अन्त त्यो त अलिकति गुटबन्दी भन्दा चाहिँ सुहाउँदैन होला जस्तो पनि लाग्छ है। कतिजना अब कुरोहरूमा त्यो गुटबन्दीको कुराहरू आउँछ है। तर अब जो पनि हेर्नुहोस् न, अब जसो मलाई कसैलाई चिनेकै छुइनँ भने त म उसँग त हिँड्दै हिँड्दिनँ नि त होइन। र गुटबन्दी चाहिँ त्यस्तो मलाई लाग्दैन, सामान्य कुरा हो जस्तो लाग्छ हौ।
के सामान्य हो यो कुरा? अच्छा।
अब जो जसले जे जो भेट्यो हिँड्यो होइन, अब त्यो त गुटबन्दी भनिहाल्नु त भएन नि त होइन।
हजुर। तर यो कुरामा यस्तो पनि हुन्छ नि, अब जस्तो कि राम्रो लेख्ने एउटा होइन उम्दा लेखक त्यो ओझेलमा परेको छ भने ऊ कुनै पनि अब समूहसँग बाँधिएको छैन भने त उसको लेखन प्रति त अन्याय भयो नि त त्यो कुरा होइन?
हो हो, त्यो चाहिँ हो, एकदमै हो।
हजुरलाई कस्तो लाग्छ यो?
र त्यो विशेष गरी चाहिँ अब त्यो ओझलमा हुनुको लागि चाहिँ आफू पनि एक्सपोज हुनु पर्यो नि त होइन।
हजुर, आफै अगाडि आउनु पर्यो अब।
आफू अगाडि आउनुपर्छ, नभए हुँदैन।
हजुर
म त एक महिना हराउँ त मलाई बिर्सिन्छ सबैले हो।
हजुर, प्रतिस्पर्धा जहाँ पनि छ, अब साहित्यमा पनि प्रतिस्पर्धामा उत्रिनै पर्ने भयो।
त्यसै कारण छ नि हो। अन्त म लुकेर बसेर लेख्छु भन्यो भने त हुँदैन, बाहिर पनि निस्किनुपर्छ नि त।
हजुर हजुर
एउटा हामी सोसियल होइन, हामी समाजको एउटा दायित्व लिएर हिँडेको छौँ भने त हामी सोसियलमा पनि इन्भल्भ हुनु पऱ्यो नि त होइन, सामाजिक कुरोहरूमा पनि इन्भल्भ हुनु पऱ्यो, अन्त पो चिन्छ त। अब त्यो लुकेर लेखिबस्यो भने त हाम्रो कतिजनाले भन्दो रहेछ क्या, अब कतिजनाले चाहिँ भित्रै बसी बसी सबै कुरो संसार देखेर लेख्छ भन्छ नि होइन। त्यस्तो पनि नगरौँ है, समाजलाई दिने कुरा नै हो।
हजुर
र एउटा गुफा चाहिँ नबसौँ जस्तो लाग्छ हौ मलाई।
हजुर। अहिले घरि पुरस्कारहरूलाई लिएर चाहिँ धेरै विवाद हुने गर्दछ।
हजुर हजुर,
अरू त अरू भयो, यो साहित्य अकादमीले दिने पुरस्कारलाई लिएर पनि प्रतिवर्ष नै अब विवाद हुँदै आइरहेको छ।
हुन्छ हुन्छ।
यसबारे चाहिँ हजुर के भन्नुहुन्छ कुरामा?
अब यो त मैले सुनेकोदेखिको विवादमै छ है। अब यही
हजुरको बुझाइ चाहिँ के छ? कि निष्पक्ष भइरहेको छैन कि विवाद व्यर्थमै भइरहेको छ कि हजुरको भनाइ चाहिँ के छ यसमा?
साँच्ची कुरा भनौँ
हजुर
होइन, पुरस्कार कसैले पनि पुरस्कार पाउँछु पुरस्कारको लागि भनेर लेख्दैन है। अब त्यो पुरस्कार त टाढोको कुरो हो है। तर मलाई यस्तो लाग्छ कि अब एकदमै फेयर चाहिँ हुँदैन, कुनैमा पनि हुँदैन। कुनै कुनै सङ्घ संस्थाहरूले दिएको जुन पुरस्कारहरू छ है, अकादमीले दिएको पुरस्कारहरू छ, कुनैमा पनि त्यो एकदमै निष्पक्ष चाहिँ हुँदैन।
निष्पक्ष चाहिँ हुँदैन भन्नु खोज्नु भएको।
म एकदम यो चाहिँ ग्यारेन्टी दिन्छु, किनभने धेरै कुरोहरूमा मैले के अनुभव गरेको छु। र अब यो यसपालिको बाल साहित्य पुरस्कारमा है के भयो भने विवाद नै किन भनेर एउटा दर्पणमा आएछ होइन।
त्यो मलाई मेरो बुहारीले पठाइदियो है। अन्त मेरो पालो मैले पनि फेसबुकमा पनि हालिदिएँ, मेरो आफ्नो साथीभाइहरूलाई पनि हालिदिएँ। यसरी मेरो त बार बार त्यहाँ नाम छ नि त, हो, मेरो किन नाम लिएको त? कि डाइरेक्ट भन्नु होइन, किन मेरो नाम लिएर मेरो बदनाम गराउनु? म अब अहिले कतिजना साहित्यकारहरू मैले लेखेको भन्ने पनि भइरहेको छ हो। र त्यसले गर्दाखेरि मलाई पुरस्कारसँग मतलब छैन, म लेख्नु सकौँ, जति लेख्नु सक्छु लेख्नु, मसँग मेरो के भन्ने छ भने अब क्यालिबरले जति होइन भ्याउँछ म लेख्छु होइन, तर म पुरस्कारको लागि त लेखेको होइन नि त। तर एकदमै उयै छ है, किनभने हेर्नुहोस् है, 2012देखि 10देखिको दिएको है पुरस्कार, बाल साहित्यमा दिएको, र मैले धेरैपल्ट उयो पनि गरेँ, वर्कसपहरू पनि गरेँ है, बाल साहित्यको उसहरू पनि गरेँ। अब त्यति सबबाट आउन्जेलसम्ममा स्नेहलता गुरुआमाले बाहेक अरू बाल साहित्य पुरस्कार पाउनेहरूले खोइ त अर्को किताब निकाल्यो? कसैले एउटै किताब लेख्दा पाइरहेको छ, कतिले अब कहिलेदेखि खटेकोहरू छ, बिचराहरूले पाएको छैन त हो। मैले पाउनुपर्छ भने मलाई नपाओस्, तर कोही लेख्दैन अनि किताब माग्दाखेरि पनि दिँदैन त, यस्तो राम्रो छैन भन्छ आफैहरूले। फेरि त्यस्तो नराम्रो किताबहरूले कसरी पायो होला फेरि बाल साहित्य पुरस्कार? अन्त हाम्रो यो मेन्टालिटी चाहिँ छोड्नुपर्छ हौ हामीले होइन। र म आज डाइरेक्ट भन्छु म साँच्ची नै कि निष्पक्ष चाहिँ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। चेपाचेप भएर नै कति कुरोहरू बिग्रेको छ होइन। अब 2012मा होला इन्द्रमणि दनाल दिदीले बाल के अरे अकादमी पुरस्कार पाउनु उहाँको नम्बर 1मा थियो, किन पाएन त होइन, किन पाएन? र त्यसले गर्दाखेरि त्यो वर्षको पुरस्कारै दिएन, उसलाई नदिए पनि अर्कोलाई त दिनुपर्छ नि त, किन नदिएको? त्यो लेभलको अकादमी पुरस्कार पाउने किताबै थिएन त हाम्रोमा, हो कि होइन? एक वर्षको गयो नि त, हाम्रो साहित्यकारहरूको मेहनत गयो नि त होइन। बाल साहित्यमा पनि लेख्नेहरूको लु हेर्नुहोस् है, तपाईँले स्टडी गर्नुहोस्, अहिलेसम्म लेख्नेहरू बाल साहित्य पुरस्कार पाउनेहरूले कतिवटा किताब चाहिँ छापेको छ बाल साहित्यको लागि, त्यो स्टडी गर्नुहोस्।
यसरी नै एउटा साहित्यकारले जसले पनि पाउँछ उसले पनि त्यो पाउँदाखेरि पनि आफैले असजिलो लाग्ने खालको एउटा स्थिति बनिएको हुन्छ है।
असजिलो चाहिँ हजुर, यो उसकोमा मैले भन्ने मौका पाएँ है।
हजुर हजुर।
वेद बसन्त सरको मैले नै एम्पथिक सरलाई मैले नै उहाँको के अरे बायोडाटा, किताबको नामहरू सबै दिएको। उसले पाउँदाखेरि म कति खुसी भएको थिएँ होइन। उहाँलाई मैले फोन चाहिँ गरिनँ, तर फेसबुकमा मैले बधाई पनि दिएँ है। तर मैले पाउँछु भनेर त लेखेँ, त्यो मैले विवाद नै किन भनेर मैले लेखेको होइन नि त, त्यो चाहिँ सबैले जानोस् है भनेर मैले हालिदिएको, मैले चाहिँ होइन है भनेर हालिदिएको प्रमाण मात्रै हो मैले।
कहिले कहिले त्यस्तो खालको एउटा भुल बुझाबुझ पनि हुनसक्छ होइन।
हजुर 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 हजुर,
तर अब अघि पनि भने अब साहित्यकारहरू भनेको चाहिँ अब बौद्धिक जमातहरू हो, कतिवटा कुरालाई चाहिँ सायद पछाडि पनि छोड्दै छोड्दै लानुपर्ने पनि हुँदछ।
हो नि हो नि, छोड्दै जानुपर्छ, हो नि।
र अब गुरुआमाबाट एउटा हामी बाल कविता सुन्नेछौँ, त्यसपछि फेरि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ।
एउटा हाम्रो भाइ समीर शर्माले सधैँ भन्नुहुन्छ कि बाल साहित्यमा छुने नछुने कुराहरू चाहिँ किन लेख्दैनन्, लेखेको छ भनेर क्वेसन थियो है।
हजुर
क्लास 5देखि नै मैले नानीहरूलाई चाहिँ क्लास 10, 12सम्म नै विभिन्न एनजिओहरूलाई बोलाएर त्यो छुने नछुने है के अरे त्यो कुराहरूलाई चाहिँ नानीहरूलाई प्राय उयो हुन्थ्यो, के भन्छ भने नानीहरूलाई त्यो भनिन्थ्यो है। मैले पनि भन्ने गर्थेँ, क्लासमा गएर पनि भन्ने गर्थेँ होइन, केटा होस् केटी होस् मैले त्यो गर्ने गर्थेँ। र एउटा त्यही भन्दाखेरि चट्ट मलाई आइहाल्यो र अलिकति लेखेँ मैले है। छुई खेलौँ, छुई खेलौँ, खेल्न आऊ साथी, छुई खेल्न आऊ, हाम्रो घरको आँगनमा एउटा सानो फुलबारी छ, रङ बिरङ्गको फुल पुतलीहरू साथमा एउटा मधुकरी छ। छुई गरे त्यसलाई पखेटा भाँचिन्छ, किरी पुतलीलाई उड्न दिन पर्छ, स्वतन्त्र भई डुल्न दिनै पर्छ। हामी पनि साथी आफै उड्न सक्नुपर्छ, आफै डुल्न सक्नुपर्छ। कसैले लोलोपत्तो गरे हामी होसियार हुनुपर्छ। आमा बाहेक कसैलाई विश्वास गर्न हुन्न, छुई हुने र छुई नहुने बुझ्नलाई ढिला गर्नुहुन्न।
मिठो लेख्नुहुन्छ यहाँले बाल कविताहरू। कुरामा बिचमा हजुर एउटा राजनीतिक दलमा पनि जानुभएको थियो, त्यसपछि त यहाँलाई हामीले त्यो दलभित्र सक्रिय देखेनौँ, अहिले हुनुहुन्छ कि छोड्नुभयो?
हजुर हजुर हजुर। अब त्यो चाहिँ अब अनित सरले नै अब हामीलाई उयो गर्नुभएको है, म छु है, इन्भल्भ छु। तर अब यस्तो हो कि उहाँले भन्नुहुन्छ तपाईँलाई मैले पार्टीको अब यस्तो के अरे कामहरूमा त म हालेको छुइनँ, आरएससिसीमा चाहिँ बस्नुहोस् भनेर फोन गर्नुभएको थियो सरले हो। म बस्दिनँ सर, म सक्दिनँ भनेको थिएँ है। अन्त सरले त्यति चाहिँ त्यो चाहिँ भन्नुभएको सरले। अनि अब पार्टीमा इन्भल्भ भएर म दिनरात त्यो गएर गर्नु चाहिँ अब हामीलाई त्यो त्यस्तो हामी आउनै पर्छ भनेर सरले भन्नुहुन्न पनि। र बेला बेलामा अब हामी एउटा यस्तो गरौँ उसो गरौँ भन्ने एउटा है चाहिँ एउटा सरसल्लाह हुन्छ है। र अब यो 9 तारिकको फाउन्डेसन डे छ, 9 तारिक मिरिकमा ठुलो है प्रोग्राम कार्यक्रम छ, त्यसमा चाहिँ जान्छु।
हजुर हजुर। अब पार्टीको अलिकति कुरा निकालिहाल्यौँ, अलिकति अझै खुलेर हजुरलाई म एउटा प्रश्न सोध्छु है।
हजुर हजुर हजुर
अब भागोप्रमोलाई चाहिँ धेरैले मन नपराएको पार्टी हो नि त होइन, हजुरलाई चाहिँ यो पार्टीभित्र चाहिँ के मन परेर, सिद्धान्त, नीति अथवा व्यक्ति के कारणले चाहिँ हजुरले यो पार्टी जोइन गर्नुभएको?
हजुर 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 हजुर। अब पार्टी भन्ने कुरो चाहिँ नि पहिलादेखि नै हो, मन नपरेकै हो होइन। सबैको अब पहिला घिसिङ 86को आन्दोलनदेखिको नै हामीले खटेकै हो नि त।
हजुर।
नानीको आमाहरूदेखिको लिएर अब दार्जिलिङबाट सामसिङ जाँदाखेरि यस्तो नानीको लुगाहरूमा खुकुरी, त्यो ब्याजहरू, किताबहरू, पर्चाहरू लिएर हामी जान्थ्यौँ होइन। र त्यसरी अब विमल गुरुङको पालिमा पनि त दिनरात गएकै हो नि त। तर यो पालि चाहिँ के हो भने अब हामीलाई एउटा अब केन्द्र सेन्ट्रल कमिटीको चाहिँ एउटा अब राम्रो अब मेम्बरहरू है हामीलाई बनाउनु भयो। अनि त्यसमा अब ठिकै छ नि त अब नयाँ पार्टी। र मलाई चाहिँ एउटा चाहिँ के लाग्छ भने हामी यति साह्रो आन्दोलित भएर बसिरहेको थियौँ, यति साह्रो अशान्त भएर बसिरहेको थियौँ। जब चाहिँ अनित थापा सर आउनु भयो होइन, आउनु हुँदाखेरि चाहिँ अब सबै त अन्डरग्राउन्ड थियो होइन, सबै भागेर जानेहरू थियो। त्यति बेला चाहिँ पब्लिकलाई सम्हाल्ने चाहिँ को थियो त होइन? बिस्तारो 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 सम्हाल्ने त भागोप्रमा नै भयो होइन। र अब लु अरूले मन पराउँदैन, किन मन पराउँदैन भन्दाखेरि कुर्सी हो नि त, मेन चाहिँ कुर्सी हो। कुर्सीमा जो पनि जाओस् न उसलाई कसैले पनि मन पराउँदैन, तर काम गरेको कुरोलाई पनि देख्दैन, गरेको कामलाई गरेकै भन्नुपर्छ। अब सबै कुरो एकैचोटि त डेभलप भएर जाँदैन नि त, किनभने अब गभर्मेन्टले पनि त त्यस्तै प्रकारले हेरिरहेको छ नि त। अहिले जिटिए त नाम मात्रै त छ होइन। अब गोर्खाल्यान्डको लागि कुरा गर्नेहरू आफ्नै प्रकारले गर्दै जान्छ नि होइन। यता अब त्यो स्थितिलाई सम्हाल्ने मान्छे पनि त चाहियो नि त।
हजुर। गुरुमा हजुर अब एकजना साहित्यकार त हुनुहुन्छ नै, अब राजनीतिसँग पनि तपाईँ अहिले आबद्ध हुनुहुन्छ र अरू सबैभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि हामी राजनीतिसँग आबद्ध छैनौँ भने पनि हामी यति साह्रो भुक्तभोगी भइसकेका छौँ कि पहाडको राजनीति चाहिँ राजनीति गर्नेले मात्र होइन अन्यले पनि अब बुझिसकेको छ।
हजुर।
पहाडमा भएको विसङ्गतिहरू जति पनि अब राजनीतिभित्र भएको कुरीति विसङ्गतिहरूलाई निवारण गर्नु चाहिँ हामीले लेख्दै गरेको साहित्य चाहिँ कति सार्थक छ जस्तो लाग्छ हजुरलाई? हाम्रो साहित्यले चाहिँ त्यो कुरीतिहरूलाई निवारण गर्न कति सहयोग गरिरहेको छ जस्तो लाग्छ हजुरलाई?
अब अहिलेको युवाहरू देखिरहनु भएको छ त, पसिना बगाउने काम गर्छ अहिले। हेर्नुहोस् त लु, एकदम आमा बाउको उसमा बाइक चढायो, कुद्यो, स्पिड है, कुदायो, गाडी चलायो, कुदायो, अनि भविष्य चाहिँ के छ त्यो चाहिँ सोच्दैन है। र हामीले जुन कुरोहरू लेख्दैछौँ नि त्यो लेख्ने हाम्रो जुन छ अब अहिलेको युवाहरूलाई मन नपर्ला, किनभने उनीहरूले नेपाली भाषै पढ्दैन होइन, लेख्ने चाहिँ लिनु सक्दैन नि त, लिनै नसक्नेहरू छ नि त अहिले।
लेख्नेले चाहिँ लेखिरहेको हो तर लिनेले चाहिँ लिन नसकेको हो। हजुर। अच्छा।
लु घरमा हेर्नुहोस् है, अब म अहिले मेरै घरमा हेर्छु, लाइब्रेरी रुम छ, एउटा कलेज पढ्ने नानी पनि छ मेरोमा, त्यो किताब पढ न, शनिबार आइतबार पढ भन्छु होइन, छोरीहरूलाई पढ भन्छु, मोबाइलमै हुन्छ दिनभरि उनीहरू। आफ्नो घर त अब मैले उ गर्नु सकेको छैन, अरूको नानीहरूलाई मेरो साहित्य पढ पढ भन्नु त सक्दिनँ नि त होइन। अब यो कसलाई दोष दिनु? र फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार।
हजुर, काँडाका आँखामा काँडा संसार। हजुर, ठिकै छ। अब हामी अन्त अन्ततिर आइपुगिसकेका छौँ।
हजुर हजुर हजुर।
गुरुआमाबाट फेरि एउटा हामी कविता सुन्नेछौँ।
दार्जिलिङको अब फेमस है ट्रेन रेल है, उहिलेदेखिकै अब हामीले पनि अब रेलको विषयमा कविता सुनेको है, दार्जिलिङको सानो रेल भन्दै है।
हजुर,
र मैले पनि यहाँ एउटा आइरन लेडी भनेर चाहिँ यो दार्जिलिङको ट्रेनलाई लेखिएको छ। कुकु गर्दै छुकछुक गर्दै घरिघरि धुवाँ उडाउँदै भन्दा दार्जिलिङको सानो रेल पर्यटकको निम्ति ठुलो मेल। यात्रीहरू बोक्ने यसको काम, आइरन लेडी हो यसको नाम, कुकु गर्दै पानी पिउँछ, डाँडा काँडा घुमी घुमी हिँड्छ, कहिले बादलभित्र लुक्छ, कहिले बाटो मुनि लुक्छ, पर्यटक बोक्ने यसको काम, टोय ट्रेन हो यसको नाम। बतासेमा फन्को मारी बादलसित धुवाँ मिलाउँछ, यात्रीहरू तिन छक्क परी हिमालसित मितेरी गाँच्छ, सुख दुःख झेलेर यो चल्दैछ, विश्व धरोहर यो आगो खाँदै बढ्दैछ, विश्व धरोहर यो आगो खाँदै बढ्दैछ। धन्यवाद।
मिठो। गुरुआमा, अहिले के लेखिँदैछ?
अहिले चाहिँ मैले मेरो अब कथा सङ्ग्रह, प्राय
अर्को कथा सङ्ग्रह।
कथा सङ्ग्रहको शीर्षक चाहिँ सोचेको छु अपराजिता। र यो चाहिँ अब दसैँ र तिहारको बिचमा चाहिँ विमोचन गर्ने इच्छा छ है।
हजुरको कलम निरन्तर यसरी नै चलिरहोस्। यो समयको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद पनि प्रकट गरेँ।
हवस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।